पवित्र मान्छे जस्तो छ यो ठाउँ।
ओइ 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 ठोक्यो खै कस्तो दामी कराएको चरा। चरा त करायो, हामीलाई देखेर कराएको हो कि बाघ साग त देखेर कराएको होइन नि। हामी जाने यता होइन त, अब एकै ठाउँमा पुगिन्छ।
शतरुद्रेश्वर महादेव 5 मिनट, कामधेनु शिला 5 मिनट, अनि यहीँनिर रहेछ पानी मुहान 3 आवर्स।
कामधेनु शिला 5 मिनट, पानी मुहान 3 घन्टा।
पानी मुहान भनेको हामी अघि आउने ठाउँ।
अघि आएको थियो नि त्यो पानी थियो नि एउटा मुहान हो त्यहाँ। ल हामी चाहिँ अब अर्को बाटो लाग्यौँ, ठ्याक्कै त्यहीँ पुग्ने रहेछ।
छाप भन्ज्याङले
ल हाम्रो टोलीहरू चाहिँ हामी चाहिँ अब त्यहाँनिर लगभग आधी घन्टा जस्तो बिसायौँ होला माथि शिवपुर डाँडामा होइन। त्यहाँबाट चाहिँ हामी फेरि अर्कै बाटो हुँदै हुँदै तल झऱ्यौँ होइन, झर्दैछौँ होइन। तर यहाँ चाहिँ यस्तो रहेछ है माथि डाँडामा चाहिँ होइन, मान्छेहरू त पशु नै हो नि होइन, पशुभन्दा होइन के हुन्छ, के फरक पर्छ होला यस्तो गर्नेलाई त। हेर्नु न त्यहाँ त्यत्रो तल भनिरहेको हुन्छ, त्यहाँ आफ्नो सामान लगेको चाहिँ आफूले आफू साथमा लिएर आउनु भनेर होइन। यी सबै हेर्नु त यसो गरेको हुन्छ, के भन्नु अब। ल अब चाहिँ हामी झऱ्यौँ ओह्रालै ओह्रालो मात्र 3 घन्टा देखाएको छ त्यहाँबाट होइन पुग्नु, तर हामी चाहिँ त्योभन्दा छिटो पुग्छौँ भन्ने मलाई लागिरहेको छ। यसरी रनिङ हाने हो नि त ओह्रालो ठाउँ त। ए बाटो चाहिँ
यहाँ टप रहेछ नि त हेर्ने ठाउँ यो
आमामा ल जाउँ त त्यो टपमा,
चिप्लिन्छ त्यहाँ ख्याल गर है।
त्यो 5 मिनटमा पुग्छ भन्थ्यो नि अघि नै, हो त्यही होला खै के।
हो 5 मिनटमा पुग्छ के लेख्दै थियो नि अघि।
हजुर त्यही हो त्यही हो। कस्तो दामी रहेछ है हेर्नु त, वा त्यो टपमा।
त्यहाँ चिप्लिन्छ है हेर,
ओइ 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 के गर्छ चिप्ले,
चिप्लिन्छ यहाँ अलिक जग्गा हो।
जोगाउँ है जोगाउँ है, अलि जोगेर हिँड्नु है, अलिक जोगेर हिँड्नु। टपमा चाहिँ के छ यसो हेरिदिउँ न।
घन्टी सन्टी नै रहेछ त है,
ओहो
पैसा नि चढाएको छैन रहेछ, फुलहरू त चढाउँदो रहेछ त, पैसा नि चढाउँदो रहेछ।
पैसा पनि चढाएको छ त, फुलहरू पनि चढाएको छ, हामी पनि चढाउँ त ल।
पुन्टो वालेट देऊ, 5 रुपियाँ भने चढाइदियो।
हेर्नु त कस्तो राम्रो ठाउँ रहेछ।
मालाहरू पनि चढाउँदो रहेछ अरे।
त्यही त राम्रो ठाउँ रहेछ एकदम टपमा होइन, शीतल
छैन 5 रुपियाँ।
10 रुपियाँ
चिसोमा
सिक्का
सेल्फी खोज्नु न त, सेल्फी।
यो नि ऊ पनि चढाएको रहेछ कसले होइन।
होइन, देउराली सधैँ रक्षा गर्नुहोस्।
अलिक पवित्र मान्छे जस्तो छ यो ठाउँ।
ओम नमः शिवाय। ल हेर्नु त कस्तो राम्रो ठाउँ यहाँनिर होइन।
बाहिर रहेछ, राम्रो रहेछ बाहिर।
यहाँ चाहिँ हामीले पूजासुजा गऱ्यौँ होइन, प्रार्थना गऱ्यौँ भित्रै मनदेखि आत्मैदेखि यहाँनिर होइन।
यहाँ मौसम क्लियर भए त काठमाडौँ देख्थ्यो कि यहाँबाट त होइन दाइ? हो देख्थ्यो होला।
सो अब हामी यहाँबाट चाहिँ फेरि लाग्छौँ तलतिर।
सगरमाथा खै के भन्छ
कस्तो दामी भ्यू रहेछ यहाँबाट चाहिँ ठ्याक्कै।
हो दिदी, साँच्चै हो।
यो अब खुलेको भए त दामी देखिन्छ होला भ्यू है तलबाट,
अजम्बरी फुल
काठमाडौँ भ्यू देख्थ्यो होला।
तर अब यस्तो छ होइन, चिसोले गर्दाखेरि चाहिँ केही देखिँदैन हुस्सुले।
हुस्सु लाग्यो।
हो कि भन्नु त?
ल हामी चाहिँ अब लाग्यौँ बाटो तलतिर तलतिर। डेन्जर रहेछ बाटो चाहिँ, चिल्लर पार्टीहरू अगाडि अगाडि। के अरे कामधेनु गाईशिला रहेछ, गुफा छ अरे यहाँनिर चाहिँ एउटा फेरि
कामधेनु। ए गुफा रहेछ,
उतै हो जाने
है। जाने बाटो चाहिँ यता होला, हामी
रहेछ त्यहाँ।
गुफा हेरौँ खै।
गुफा हेरिदिउँ त कस्तो रहेछ खै।
यस्तो त्यो कति कुन कहिले बनाएको रहेछ है हेर्नु।
म तपाईँकै भ्लग।
ए छैन रहेछ त, यति नै हो।
होइन ओडार छ दाइ।
ए छ ओडार छ अरे, ओडार।
हेर्नु हेर्नु, ए सिँढी ठाउँ नै रहेछ
ए हजुर, ए ए ए ए यहाँभित्र छिर्ने ठाउँ रहेछ नि त होइन, छिर्ने ल छिर, केही हुँदैन जुकाले।
ए अँ सबै जुगा आउँछ। नै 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 होस् होस्।
ओइ
यो कामधेनु गाई शिला भनेपछि यहाँ पहिला गाईहरू हुन्थ्यो होला।
बेला त यो जुगा हो जस्तो।
होला कामधेनु गाई शिला, यता नै पूजा गर्नुभएको छ नि त सबै होइन।
ए यहाँ पनि जुगा
यो चाहिँ
सायद गाई बाँधेको हो कि यो ठाउँमा पहिला है।
हुनसक्छ हजुर। अब मजाले होइन एउटा शिलालेखमा टक्कै मजाले लेखेर होइन राखेको भए चाहिँ अब बुझिन्थ्यो होला। अब कामधेनु गाई शिला मात्रै लेख्नु भएको छ, सो अलिकति यहाँको हिस्टोरी नै बुझेन। लागौँ।
तपाईँको के अरे काठमाडौँ भ्यालीभित्रमा गोरु जोत्दैन नि दाइ।
पसेछ हौ।
आम्मा हेर्नु त बाटो कस्तो डेन्जर छ।
यो बाटो आएको भए गाह्रो हुने रहेछ।
त्यही भएर त अघि त्यो आर्मीले उताबाट जानु हुँदैछ कि होइन, झन्डै यो बाटो आइदिएको।
यस्तो यो त ठाडै छ नि होइन।
हेर्नु त नि, आम्मामामामा यस्तो छ नि ठाडै, धन्न भनेको मान्ने छ।
मैले पनि बाटो भन्दैछु यहाँ पुग्नु।
मैले त उताबाट जाउँ भनेको, फेरि उताबाट त अस्ति हिँडी पनि सकेको थियौँ हामी अलिकति थोरै त्यो विष्णुद्वारसम्म त, त्यही भएर अब यतैबाट जाउँ न त, भरे झर्दा त्यो बाटो झरौँ भनेर लाग्यो मलाई पनि। अब चढ्दाखेरिको अघिको योभन्दा अगाडिको भिडियोमा देखिहाल्नुभयो होइन, झर्दाखेरिको यो नेक्स्ट भिडियो पार्ट 2 लिएर आएको छु होइन। यसलाई पनि माया गरिदिनु होला, हेर्नु होला र तपाईँहरू पनि भिजिट गर्नु होला यो ठाउँमा है त। एकदम राम्रो छ झर्दाखेरिको चाहिँ झनै राम्रो रहेछ अहिलेको चढ्दाखेरिको भन्दा पनि क्या, एकदमै डेन्जर उकालो। तर तपाईँहरू पनि आउनुभएछ भने यहाँनिर त्यो आर्मीले भने जस्तै ठ्याक्कै त्यही बाटो सजिलो छ, त्यो बाटो जानु, अनि झर्दाखेरि चाहिँ अर्को बाटो झर्नु भनेको भन्नुभयो भने त्यो चाहिँ मान्नु है, नभए फेरि यस्तो छ ठाडै, यस्तो छ ठाडै, यहाँ त जाँदा जाँदा गलिन्छ। अघि त हामी अर्को बाटो हिँड्दा त गलेको थियौँ होइन, झन् यो बाटो त ओभरै ठाडै रहेछ। सो दामी आजको यात्रा बब्बाल भयो, बब्बाल, मजा आयो होइन जय साहब?
हजुर हजुर एकदम दामी।
साह्रै मजा आयो, साह्रै आनन्द है।
हजुर
झ्याउ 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 काठमाडौँको छोडेर माथि कति आनन्द, कति सुन्दर, कति शीतल, योभन्दा के चाहियो र हौ जिन्दगानीमा। आम्मा डेन्जर रहेछ नि त नि। हाम्रो टोलीहरू चाहिँ तल पुगिसकेको छ। डेन्जर रहेछ यो बाटो चाहिँ, डेन्जर डेन्जर माने खतरा रहेछ यो बाटो चाहिँ। बाँसझ्याङ आयो फेरि, यहाँ पनि बाँसझ्याङ रहेछ यो बाटो पनि एकदमै। अस्ति हामी जामाचो जाँदाखेरि पनि यस्तो थियो क्या बाँसझ्याङ, साह्रै दामी, साह्रै राम्रो एकदम। कति मिठो कराएको चरा, चक चक चरा, च च च चरा भन्छ त्यो, च च च चरा, च च च चरा दिन्छ त्यो चराले, थाहा छ त तिमी चरा हो भनेर हामीलाई। हेर्नु न कस्तो दामी के अरे बाँसै बाँस साइड साइडमा, वाह कति आनन्दको ठाउँ। अड्केछ, ऐसेलु खाएको थियो अघि, दाँतमा अड्केछ कि।
हजुर
हजुर रुख त कत्रो कत्रो हो।
रुख छ है।
कति कति वर्ष होला है यो पुरानो।
यहाँ त हजारौँ वर्ष भइसक्यो होला।
कत्रो कत्रो छ नि हेर्नु त। एउटै रुखले एउटा घर बन्छ होला।
अब चाहिँ बढी हुन्छ,
लास्टै उकालो रहेछ नि त है बाटो त साँच्ची नै।
ठाडै रहेछ है।
आम्मामा ठाडै। अघि केही बाटो आएको भए त त्यतिखेर हामी भर्खर पुग्दै गर्थ्यौँ होला कि पुग्दैन पनि थियौँ होला हौ माथि टपमा, बल्ल बल्ल पुगिन्थ्यो होला।
बल्ल बल्ल पुग्थ्यो होला,
ओभरै रहेछ।
तर सर्कल चाहिँ उतैबाट ठिक छ।
हजुर अँ, उताबाट आउने यताबाट झर्ने चाहिँ ठिक होइन, ठ्याक्कै त्यही गरेछौँ हामीले, झन्न मिस्टेक भएन रहेछ।
यताबाट आएको भए ब्यान्ड बजाउँथ्यो आज।
बिहान ब्यान्ड बजाउँथ्यो, 5 बज्थ्यो होला झर्दा उर्दा त, 5 5:30 हुन्थ्यो होला।
यत्रो पैसा कमाउँछ यो जस्ताहरू त है।
त्यही त नि है, हेर्नु न यहाँ यस्तो छ यो जङ्गल जङ्गलतिर यस्तो टिनहरू कहाँबाट आयो यो?
आफूले कसरी गर्ने त्यो फोहोरहरूलाई अझै धेरै खर्च लाग्दैन नि।
ठ्याक्क अलिकति सरसफाइ होइन ठ्याक्क गरौँ नि यार। हेर्नु त आम्मा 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 आम्मा, ओह्रालो अझै त्यस्तो छ, उकालो हेरौँ न। साह्रै आनन्दको ठाउँ हो आम्मा, एउटा घर यतै बनाएर बस्नु होइन पाए।
रिसोर्ट खोल्न पायो भने के कस्तो चल्थ्यो होला अहिले।
हजुर त्यही त, रिसोर्टका ठ्याक्कै एउटा दामी जे पनि पाउने खालको क्या।
हावा तल तल गएपछि काली चाहिँ देख्छ होला।
अघि त देखेको थियौँ नि होइन कालिज
धेरै हाई पनि नबस्ने रहेछ त्यो।
बस्दैन हाइटमा त कालिजहरू त्यति हुँदैन, त्यति साह्रो चाहिँ काली चाहिँ उड्दैन, खालि भुइँ भुइँमा चरिरहेको हुन्छ, अलिअलि मात्रै उड्छ जस्तो लाग्छ मलाई।
त्यो बास बस्ने बेलामा मात्रै।
हजुर माथि रुखमा गएर बसिरहेको हुन्छ नि त।
ओह्रालोमा त तिनजना अगाडि अगाडि गयो।
आमा अगाडि अगाडि गयो त ओह्रालोमा त तिनजना हामीलाई छोडेर गयो त हौ, कडा रहेछ।
ठाडै रहेछ यो उकालो।
ठाडै नि हौ, ठाडै उकालो हेरौँ न ओह्रालो यस्तै। हट कत्रो चट्टान यो है।
यो फुलेको छेउको रातो रातो डाँठ भएको छ नि भाइ, त्यो साग खान्छ जस्तो लागेको थियो कि।
हजुर कस्तो दामी फुलिदिएको फेरि हेर्नु न माथिकै होइन।
त्यो रातो रातो डाँठो फुलेको यतापट्टिको छ नि, हो त्यो चाहिँ
अँ हजुर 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 अँ त्यो फुलको त्यही त कस्तो मजाले फुलिदियो कि माथि चट्टानमा।
यस्तो यस्तै गरेर हुन्छ।
चिप्लेलाई चिप्लेलाई अलि होस गरौँ है चिप्लेलाई। बाटो चाहिँ साह्रै डेन्जर रहेछ आम्मै।
सास फेर्न गाह्रो। सिधी हालेको रहेछ, रुखले छेकिदिएको रहेछ।
त्यही त त्यहाँनिर रहेछ बाटो, रुख ढलेछ छेकिदिएछ। त्यो रुख त काटिदिएको भए हुन्थ्यो नि त होइन, आखिर हात हतियार भइहाल्छ, सबै हुन्छ छट्टसँगले।
ठाडै
नयाँ नयाँ बाटो बनाउँदै हेर्नु त आम्मामामामा ठाडै छ नि त, ठाडै कालो ठाडै ओह्रालो। ओह हजुर हावा त कस्तो चिसो चलेछ, हुस्सु चाहिँ अलिक गएछ अलिक, तर हावा चाहिँ साह्रै चिसो चलिरहेछ। बाटो चाहिँ राम्रो डेन्जर रहेछ नि त हौ। टोलीहरू हाम्रो टोलीहरू सबै ठिक छ नि? टोलीहरूलाई भोक लागेको छ, कोही बोलेन। ए के हो?
ओह्रालो देखेर होला।
ए डेन्जर रहेछ नि त हौ। आम्मामामा यो बाटो त हेर चाउचाउ खाएर यसरी फालेको।
यस्तो भन्दा भन्दा त हामी नेपालीहरूले अटेरी गर्छ त है।
त्यही त नि, बाटो बाटोमा फालेर हुन्छ। एउटा मान्छे त गोजीमा हालेर बोक्दा के हुन्छ?
अनि त
यसरी हिँड्ने ओह्रालोमा।
हो यसरी।
यो केले खनेछ यस्तोले?
त्यही त नि, केले खनेको रहेछ नि सबै।
भालुले त होइन होला नि है।
खोइ
यो त खनेकै जस्तो छ।
त्यही त,
मेरो नसक्ने स्थिति भइसक्यो।
ओह्रालो पनि नसक्ने स्थिति। आम्मा, त्यसो नभनौँ त, आम्मै डेन्जर रहेछ नि त नि। हेरौँ न, राम राम राम।
नै बाटो आएन रहेछ।
अघि नै अघि यो बाटो आएको भए त हामी यतिखेर त पुगिन्थ्यो, पुग्नु त पुगिँदैन थियो।
पुगिँदैन थियो।
कस्तो त नि बाटो हेर्नु त,
ओह्रालो हिँड्न कस्तो डेन्जर।
ओह्रालो हिँड्दा पनि गलिन्छ होइन, तर खुट्टा काम छ।
खुट्टा काम छ क्या अरूभन्दा।
ओह्रालोमा चाहिँ एकदमै अलिकति यसरी ओह्रालोमा हिँड्ने,
तेर्सो तेर्सो छड्के भएर
अँ त्यही त, छड्के भएर हिँड्नुपर्छ क्या, यसको ट्रिक छ नि त ओह्रालोमा हिँड्ने पनि, होइन त साथीहरू। आम्मा, हेर्नु न ओह्रालो, यो के हो, झ्याउ हो होइन?
बिस्तारै बिस्तारै।
पुरा खानेको हुँदैछ खुट्टा। कस्तो यो रुख पनि बिच्चा बिच्चा बाटोमा उम्रेको क्या। आमामामा, तानो तानो ओह्रालोमा पनि, अब उकालोमा त तानो, ओह्रालोमा त किन नतान्ने। यस्तो दामी ठाउँ हो, यस्तो दामी ठाउँ यार, नछुटाउनु है साथीहरू, यस्तो ठाउँहरू नछुटाउनु। बेला यो उमेर छँदा बुढेसकालमा त पछि सक्दैन। आऊ आऊ आऊ। आम्मामा, हेरौँ न, हुस्सु यस्तो लागिरहेछ, यस्तो चिसो भइरहेछ है, तर पसिनाले एकदम जिउ भिजिरहेछ। चिप्लेलाई चिप्लेलाई बिस्तारै बिस्तारै चिप्लेलाई एकदम बिस्तारै चिप्लिन्छ। अब त आउनु आँटो जस्तै छ विष्णुद्वार, चिप्लिन्छ है। आम्मा, बाटो चाहिँ कपाल रहेछ, रुख पनि डेन्जर रहेछ फेरि, अघि त्यस्तै उता पनि यस्तै रुखहरू थियो तिन चारवटा है, यहाँ पनि यस्तै रहेछ। यहाँबाट स्वाट छिरेर होइन भित्रभित्रै टुवाक निस्केर अड्क्यो
निस्किने।
होइन त, टुवाक निस्केर स्वाट छिरेर। हेर्नु न बाटो के भयो अरे, ठिक छ सबै? कुराले जाल हान्दैछ हौ बाटोमा, शीतल, साह्रै शीतल हुस्सु। हेर्नु न, यस्तो दामी दामी ठाउँहरू छ, चट्टान रुख है, मौसम त्यस्तै आनन्द। अब यो भिडियो चाहिँ म तराईवासीहरूलाई पठाउँछु धेरै जसो, गर्मी छ नि त एकदमै, हुस्सु जाओस् अलिकति शीतल होस् भनेर। मान्छेले फोहोर गरेको हेर, जताततै फालिरहेको छ प्लास्टिकहरू, बोतलहरू, त्यत्रो भनेको हुन्छ होइन माथि जानुभन्दा अगाडि नै। त्यो पनि पोका पोका यसो छोडिरहन्छ, माथि झोलामा हालेर लग्दाखेरि के हुन्थ्यो यार।
कस्तो सालो हरामीहरू हुन्छ। डेन्जर ठाउँ आयो के हो, अँध्यारो अँध्यारो। तानो है, तानो तानो। माकुरा।
क्या डेन्जर बाटो हौ,
बाटो पनि सानो रहेछ होइन, हेर्नु न यत्रो छ, फेरि त्यस्तै अँध्यारो हुस्सु, एकदम डेन्जर।
कस्तो डेन्जर बाटो दाइ।
त्यही त
के हो खस्राङ खस्राङ गरेको सुन डरेको।
बाघ होला नि, बाघ बसिरहेको हुन्छ रुखमाथि फेरि
बाघलाई चाहिँ अनि हाम्रो स्मेल आएर आउँदैन हामीलाई खानु।
आउँछ होला नि।
कस्तो डेन्जर बाटो हो त हौ। आमामामा।
त्यही त सानो फेरि बाटो पनि होइन,
हजुर भिराल
कस्तो खालको बाटो त हौ साँच्ची नै हो त। यो त घिस्रेर हिँड्नुपर्ने खालको पनि रहेछ त कुन कुन ठाउँ त
भेट्नु लक्ष्मी रहने जुगा त्यस्तोमा पो बसेको हुँदो रहेछ यस्तो जुगा त है दाइ टुर्लुङ्ग भएर पो बस्दो रहेछ त यस्तो यो बाँसको यो पत्ता पत्तामा।
निहुरिँदै। हो र
हजुर स्पाइडर नै छ नि।
स्पाइडर त कति छ कति छ हौ, आउँदैछ नि दिदी, सिरोहरू आउँदैछ नि।
मम्मी पसेको त होइन। ए होइन,
घाम पनि लागिरहेछ है, हुस्सु पनि यस्तो दामी लागिरहेछ। माकुराको जाल त्यो बाटो चाहिँ सानो रहेछ क्या। औ औ तानो है तानो, बाटो हेर्नु न कति सानो, चेप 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 चेपबाट हिँड्नुपर्ने। के
जुगा हेर्नु न त्यहाँ।
जुका के गर्दैन जुकाले?
कत्रो कत्रो चम्किँदो रहेछ। ओ म यो बाटो आयो भने चम्किँदो रहेछ यस्तो गर्दै। दिदीहरूलाई लाग्छ होला।
त्यहाँ दिदीहरूलाई भनिदेऊ है जुका छ भनेर। माकुराको जाल पनि के साह्रो हो। हाई यो बाटो त कोही हिँडेको छैन कि हो, मान्छे पनि अहिलेसम्म एउटै भेटिएन। के आम्फालो हेर्नु बाटो चेप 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 बिर फोरेर बनाएको रहेछ। न सानो बन्द भयो। कस्तो हेर्नु स्पाइडरले जालो हानेर ढ्याक्कै बसिरहेको छ, पासो थापेर। केलाई पासो थापेको? के हो यस्तो बाटो, जुका छिरो के हो। शीतल चाहिँ लास्टै शीतल, हुस्सु हेर्नु तलबाट सर आउँदैछ। दामी रमाइलो बबाल।
कता गयो टोलीहरू? आऊ है टोली हो आऊ। माकुराको जाल पनि त्यस्तै, माकुरा है, जुका त्यस्तै,
दिदी त्यता भरि त्यो टाँसिने नआउनु है, जुगा जुगा छ
जुकाले यहाँ छ।
यहाँ भरि छ, यहाँ पनि छ जुगा जुगा।
यो टिपिदेऊ त, जुका यहाँ रहेछ।
अब दाइ म त सक्दिनँ, सक्दिनँ।
यहाँ खै पक्राउ, कहाँबाट आयो यहाँ चाहिँ?
नगर्नु न।
जुका सेतन के साह्रो जुका लागेको? एक ठाउँ उभिराख्यो भने झन् लाग्छ क्या, हिँडिराख्यो भने लाग्दैन। जुकाले
यो झारहरूतिर चाहिँ नगरिकन हिँड्नु पर्छ।
झारहरूतिर छुनु हुँदैन क्या।
बरु पल्लै बाटोमा जुगा थिएन भेटाएको, त्यो बाटोमा जुगा एउटै भेटाएको थिएन, यहाँ कति
यहाँ अझै चिसो शीतल। जुकाले दुईवटा बाटो छ कि हो, यता पनि छ त बाटो। विष्णुद्वार जाने बाटो यता रहेछ, लेखिदिएको रहेछ। त्यही भएर हामी चाहिँ यता गयौँ। तेर्सै तेर्सो अब चाहिँ
विष्णुद्वार त अझैसम्म आइपुगेको छुइनँ।
अब आउनु लाग्यो होला। तानो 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 चिल्लर तानो चिल्लर पार्टीहरू झ्याउकुरी कराउनु थाल्यो अब चाहिँ फेरि। कस्तो कराएको मिस्टर एन्ड मिसेस झ्याउकुरी। माकुराले जाल पनि कति लागेको छ, डेन्जर रहेछ बाटो होइन त पूर्णे।
हजुर
तानो तानो उकालो त तानो, ओह्रालो मात्रै नतान्ला लाठेहरूले। कस्तो हुँदैछ आजको यात्रा भनिदिनु पऱ्यो।
राम्रो राम्रो रमाइलो।
राम्रो रमाइलो। जुका पछाडि ओ जुका हल्का रमाइलो, हल्का रमाइलो रमाइलो हुने जस्तै।
हजुर खोइ ए
अझै अब फेरि तलै तल जाउँ होइन। झ्याउकुरीले गाना गाउँदैछ, झ्याउ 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 गर्दै हामी त्यो गाना सुन्दै मक्ख परेर ओह्रालो ओह्रालो स्पिड हान्दैछौँ।
यस्तो भने के दुख्दो रहेछ क्या।
के हो यस्तो बाटो? यो भुसुनहरू पनि कान कहीँभित्र छिर्छ त्यो। ओह्रालो पनि खत्रै छ त फेरि। हेरौँ न ओह्रालो, ठाकुरे खतरा खतरा माने डेन्जर बाटो। चिप्लिन्छ है यहाँ ढुङ्गामा, कस्तो ल्याउ लागेको रहेछ ढुङ्गामा चिप्लेला है, ल्याउ लागेको छ।
हजुर ए आइपुग्नु आँटेछु म त।
आइपुग्नु लाग्यो होला अब, खोलाको साउन्ड सुनिरहेछ है। अब हेरौँ।
नाग्यौँ दाइ, विष्णुद्वार नागिसक्यौँ।
हजुर विष्णुद्वार छैन आएको। हेरौँ न बाटो कस्तो कस्तो डेन्जर बाटो त्यो।
मस्त डेन्जर रहेछ। ओह्रालो झर, उकालो चढ, उकालो चढ, ओह्रालो झर, हिलो, पानी, बाटोभरि पानी बग्दैछ, बाटै बाटो खोला। लडियो भने हालत के होला। म चाहिँ एक्लै चाहिँ नआउनु रहेछ है, गाह्रो हुन्छ। दुईजनासम्म आयो भने चाहिँ के हुँदैन, एक्लै चाहिँ अलिकति डेन्जरै नै रहेछ यो एरिया भन्ने मलाई लाग्छ। किनभने बाघहरू पनि पाउँछ अरे यहाँ भन्ने सुन्नुमा आएको छ, देख्नु चाहिँ देखेको छैन होइन। त्यही भएर एक्लै चाहिँ नआउनु होला, दुईजना भएर चाहिँ आयो भने केही हुँदैन। आउनु लाग्यो होला अब त, गफ दिनु पऱ्यो नि, नभए फेरि अल्छी गर्छ। डेन्जरै ओह्रालो रहेछ नि त हौ फेरि। घाम चाहिँ लागिरहेछ मजाले है, तर यहाँ चाहिँ रुखको
रोड देखिन त,
छालले गर्दा हजुर
रोड देखेको छैन।
रोड देखेको छैन। कहाँबाट देखिन्छ यहाँ? यहाँबाट रोड देखिँदैन नि। यहाँ चाहिँ बाटो चाहिँ एकदम पानी पानी रहेछ, चिप्लिन्छ बिस्तारै। आउनु होला सबैजना भन्न चाहन्छु म चाहिँ।
मेरो बाटो आइसकेको छ है। आज
चिप्लो छ है आम्मा,
ए आमा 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 कलरको जुत्ता
आमामामा, यो के हो बाटो यस्तो हिलो मैलो दैलो, बाटो त ओह्रै डेन्जर रहेछ। झिउकुरी बाटो हेरौँ न। आमा यहाँ हेर्नु खतरा रहेछ। खोलामा फेरि रुख ढलेको। ओइ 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 ठोक्यो खै, दाँत ठोक्यो खै, ला फुटेछ।
फुटो फुटो
अँ अलिकति खै दा हेर खै, अँ दाँत त के भएन नि, अलिकति खुन निस्क्यो।
के भयो? भएन।
यहाँ चिप्लो छ ठ्याक्कै, फेरि ठोक्यो। ह्याट
माथि फुटो।
होइन, ओठ अलिकति फुटेछ। यहाँबाट चिप्लो क्या, अनि ठोक्यो पक्यो।
बिस्तारै अन्त हिँड्दा छ।
बिस्तारै बिस्तारै, त्यही त झन् मैले भन्दैछु चिप्लो छ चिप्लो छ भनेर।
कुना छ अलि अलि होला।
अलिअलि आइरहेछ खुन।
हेरौँ।
बाटो हेरौँ न, आम्मा आम्मा,
छैन
अलिअलि आएको छ खुन, खुन जमेको जस्तो भयो क्या ओठमा उसको,
छैन होला, छैन।
अलिकति जमे जस्तो भयो क्या, अलिकति यस्तो भित्रपट्टि। अलिक होसले हिँड्नु है, यहाँ यस्तो छ।
यो क्यापले गर्दा नि मैले त अगाडि
ओह्रालो हेर न, ओह्रालो।
क्याप ठोकेको।
क्यापले गर्दा अगाडि त्यो थियो भनेर थाहै भएन। कुद्या कुदेको
बाटो छ।
ए नहेरी कुदेको।
नहेरे हो,
यस्तो पनि हुन्छ नि।
थाहै थिएन त्यहाँ त्यो थियो भनेर।
बाटो त हेरेर हिँड्नुपर्छ नि त नि। मैले भन्दैछु झन् बिस्तारै हिँड्नु है बिस्तारै भन्छु।
झन्डै दाँत झऱ्यो।
हेरौँ न बाटो फुट्ने खाले ए बिचरा झन्डै थोती भयो। टार्जन लहरा झन्डै राम्रो।
के बनाउँदैछ? एक्लै जानु हुँदैन, बास्नै अर्को च्याउ जस्तै पनि छ, च्याउै होला। के गर्न आएको यो? च्याउ हो, च्याउको बास्ना क्या कस्तो मक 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 आइरहेछ।
अस्ति नै पनि यस्तै बास्ना आएको थियो।
आमामा, अझै एउटा अचम्मको कुरा चाहिँ मलाई के लागिरहेछ भने नि, यहाँ कतै होइन जनावरहरूले एट्याक गरिहाल्यो भने त्यो पर्चीमा चाहिँ हामीले टिकट काटेको पर्चीमा चाहिँ तलको फोन नम्बर छ, त्यहाँनिर फोन गर्नु होला भनेको छ होइन। यहाँ नेटै भए पो गर्नु, नेटै त एउटा सुक्को हुँदैन, कहाँबाट गर्नु? त्यो चाहिँ मलाई हाँस उठिरहेछ, हाँसो लागिरहेछ, अचम्म लागिरहेछ, उदेक लागिरहेछ। बाटो त साह्रै खतरा रहेछ हौ। आमामामा, हेर्नु न, ए झर्छ फेरि यो चिप्लेर।
कति चिप्लो बाटो हौ, सर्कस जानु खोज्छ।
सर्टकट यता हौ, सर्टकट छ उता, हेर्नु त। यस ढुङ्गा चाहिँ बिछाइदिएर चाहिँ एकदमै दामी भएको छ। न ढुङ्गा पनि नबिछाएको भए त कसरी हिँडिन्छ होला यो बाटो, हेरौँ न। आम्मामा खतरै छ।
पूर्णिमा लागे
के अरे कहाँबाट आयो यो गीत एक्कासी?
भाइ कस्तो चिप्लो ढोरा क्या।
चिप्लिन्छ है। ओए म चिप्ले जस्तो लाग्यो। कडै छ कडै बाटो चाहिँ। अब त आइपुग्नु लाग्यो जस्तो छ है, आइपुग्नु लाग्यो जस्तो छ है। अब चाहिँ तानो है तानो, जोड लगा के तानो, मार के तानो, धीरे धीरे तानो, सर्टकट तानो तानो। के हो त, बाटै छैन त नि, यस्तो आयो त यहाँ गाडी बाटै पर्खिम बाटो चाहिँ यस्तो आयो। तर जस बाटोमा चाहिँ
तर अघिको मान्छेहरूले लगाएको रहेछ त।
टायर भनौँ न ढुङ्गा बिछाएको रहेछ र अलिकति सजिलो।
अब चाहिँ गाडीहरूको पनि आवाज सुनिँदैछ, आइपुग्नु लाग्यो होला।
अब त आइपुग्नु लाग्यो होला, गाडीहरूको राख सुनिँदैछ।
बरु उहीँनिर बस्दा हुन्थ्यो नि त।
ठाडो उकालो सकियो भनेको त कहाँबाट सकिनु, अझै रहेछ। के हो? हाँ जुकाले के हो? खै कहाँ छ?
यो लौरोमा कहाँनिर छ दाइ?
हाँ लौरोमा
अँ त्यो चाहिँ अठाउने ठाउँतिर। ऊ हेर्नु कत्रो।
कहाँ पक्रियो? आम्मामा कत्रो जुका हो
अब मम्मी
होइन त, जुका नि कत्रो। ए पक्ड, होइन लौरोमा हौ, जुका नि कत्रो त नि। राम राम राम, कहाँ लिनु हुँदैन भने यसो मुनि कता फ्याल्नु त फ्याले, कता फ्याले, आफ्नैतिर फ्याले के हो, टाँसेको थियो। जाउँ जाउँ आऊ। जुका पनि कत्रो कत्रो हो, कति धेरै। बाटो पनि हेरौँ न, आम्मामा बहुत डेन्जर बाटो छ अरे। ए बिजुले, बहुत डेन्जर बाटो छ अरे। आयो आयो, अब त आयो, धेरै टाढो छैन। गाडीहरू कराएको के के जति बजेको सुनिरहेछ।
डम्बरू बजे जस्तै टुङ्कु टुक्कु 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 टुक्कु। बाटो चाहिँ डेन्जरै छ रहेछ हौ, डेन्जर। माइगे उइ माइगे, आयो आयो, तानो तानो। कस्तो चाहिँ बाटो हो त हौ, राम राम यस्तो आयो। उकालो हिँड्दा मात्रै गल्छ भने त ओह्रालो हिँड्दा पनि गल्ने रहेछ, तर उकालो जति चाहिँ गलिँदैन। तानो तानो तानो। यो कुन खालको बाटो हो? बहुत डेन्जर छ अरे यो बाटो।
कसरी जानु अब जुगाले पो टेन्सन गरायो।
रेडी हो रे यो बाटो हिँड्नुलाई?
रेडी हो तर जुगा।
रेडी होइन? जुकाले
तपाईँ हिँड्नु त अगाडि म त अगाडि हिँड्दिनँ हौ।
म हिँड्छु अगाडि।
मलाई त
Let us go.
जुगा हेर्छु हिँड्नु ल त।
म जुका देख्दिनँ। कस्तो खालको बाटो त। ए आऊ न आऊ, खोइ त अड्क्यो त मान्छेहरू। छैन जुका छैन, हेरे आएको।
हिँडिहाल्नु न, झन् त्यसो गरिराख्ने हेर्नु नि।
अघि पनि त नदेखेको
यहाँ चाहिँ अड्क्यो, जुका परेछ।
हेरेर हिँड्ने होइन न, जान्छु।
ए लड्छ, के गरे के गरेर कुद्छ? चिप्लिएको भयो त्यहाँ। Let us go. लड्छ है लड्छ है, चिप्लिन्छ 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 है, कुद्नु हुँदैन त्यहाँ, चिप्लो छ। चिल्लर पार्टीहरूलाई कति भन्नु।
जुगा हौ। खाले व्यवहारै मलाई। मामा यो बाटो के हो यसले त म।
बाटो पनि कडाइ रहेछ नि त, कहिलेसम्म झरिँदैन हेर। आउँदैन त, मुनि आउँछ होला भन्छु, आउँदैन त भने जस्तै भइहाल्यो नि हेर यो। ओह्रालो ओह्रालो अझ यस्तो छैन भने घुमेर च्याट च्याट हान्दा फेरि यस्तो च्याट हान्नु। ओह, पेन पनि कति फुस्किँदो रहेछ हौ, एकै दिनमा लुतायो कि हो। हजुर, तर आज चाहिँ जस मौसमले चाहिँ एकदमै दामी साथ दियो कि हामीलाई, त्यस्तो घाम पनि लागेन है, पानी त झन् छिरिक्कै परेन पनि होइन, कति शीतल। आम्मामा, मौसम देवतालाई नमस्कार नमन गरेर साथ दिनुभएको। हेर्नु न, आम्मामा, बाटो अँध्यारो न अँध्यारो, यस्तो के हो यो? कस्तो दामी कराएको चरा, चरा त करायो, हामीलाई देखेर कराएको हो कि बाघ साग त देखेर कराएको होइन नि।
डर सरी छ नि त। राम राम राम, बाटो त के हो, कस्तो मजाले कराएको हौ चरा। बाटो त हेर्नु त तल त।
अँध्यारो हौ यहाँ त। हो नि, रात परेको जस्तो, यस्तो अँध्यारो क्या।
त्यो त अँधेरो भयो नि। चरा साह्रै मिठो करायो। अब हामीलाई देखेर कराएको हो कि चरा बाघलाई देखेर कराएको त्यो थाहा भएन है।
है पनि कराउँछ।
हुनसक्छ, किन कराउँदैन?
बरु पल्लो बाटै राम्रो रहेछ हौ। जुगा पनि अलिअलि मात्रै टाल्ने यस्तै थियो नि त नि। साथमा त यति जुगा टाट्यो।
आउनै आँटेन त हौ। राम राम राम, फेरि ओह्रालो खतरा आयो त हौ।
ओह्रालो पेलाइ मात्र भन्नु थियो।
चिप्लिन्छ है बिस्तारै है। आयो आयो, अब चाहिँ उज्यालो बल्ल देख्यो काठमाडौँ भ्याली, बल्ल देख्यो काठमाडौँ भ्याली। चलो
खुसी लाग्यो हजुर, धेरै।
खुसी लाग्यो? कति खुसी लाग्यो? धेरै देख्यो नि त काठमाडौँ भ्याली, बल्ल आइपुग्यो है।
बल्ल नै आइपुगेछु नि। वाउ, यहाँ काठमाडौँ गराइदिनु पर्ला जस्तो
के बस्ने काठमाडौँ दामी देखिरहेको छ है।
साह्रै।
अब त आयो, आइपुग्यो। ओ आजको यात्रा चाहिँ बब्बालै भयो क्या, बब्बाल।
सास आयो बल्ल। आमामामा आमा, ऊ परेछ धरहरा।
देखिरहेछ। अब पर्खेर जाउँ त, एकछिन बसौँ दिदीहरूलाई यहीँ ढुङ्गामा बस्दा हुन्छ।
होस्, जुगा त छैन नि।
जुगा भयो भने के हुँदैन, निकालिहाल्छौँ। ओ गलियो, थाकियो साह्रै, हिँड्यो। 9 बजीदेखि हिँडेको हामी। 9 बजी त के भन्नु, हामी घरबाट चाहिँ 6:30 बजीतिर 7 बजीतिर हिँडेको होला है।
6 बजी हिँड्दा पनि।
अहिले तपाईँको ठ्याक्कै फेरि 15:19 भनेको 9 1 के अरे 3:19 भएछ होइन। अब हामी स्टिल पुग्नु चाहिँ लाग्छ यहाँबाट 10-15 मिनट चाहिँ लाग्छ होला, 15-20 मिनटै जस्तो लाग्छ होला भनिदिउँ न होइन। के जुका
हजुर,
जुत्ता फाल्दै हो नि
जुगा त त्यहाँ
के हो? उता चाहिँ फाल्नुपर्छ है जुत्ता, धन्य यता फालेछ।
पूर्णिमा कहाँनिर छ? यताको साइडमा हो, यता यता यस्तो
खै छैन, उफ्रेर त्यो ठोकेर कहाँ लडिसक्यो, टाउको फुटिसक्यो जुकाको।
यस्तोको साइडमा के यहाँ छ।
त्यही त, त्यो जुकाको टाउको फुटिसक्यो लडेर त्यहाँ जुत्ता फाल्दाखेरि थर्केर।
पूर्णिमा त खोलेर।
आयो आयो आयो, बोर्ड भएको ठाउँ हो नि। आइयो मर्गेले हम ल। तर यो रोड त हामी त अर्कै यता आएछौँ त,
हजुर
यो बाटो भेट्ने रोड त आएछौँ त। अस्ति हामी निस्किन त्यहाँनिर फोटो पनि खिच्यौँ नि अस्ति हामी आएर होइन।
हजुर
हामी त अघि उताबाट गएको नि त, ऊ पर यस्तो भएर है।
हजुर, यतैबाट जानु रोडमा।
अब कताबाट जानु त, यताबाट जानु कि यताबाट जाउँ? त्यही त नि होइन, त्यही त।
हजुर, यहाँबाट 4 घन्टा, उताबाट हामीलाई 3 घन्टा लाग्यो।
आइपुग्यो बल्लैले यहाँ तलसम्म चाहिँ। अब यहाँबाट पनि अझै लाग्छ तल पुग्नु हामीलाई लगभग 20 मिनट समथिङ है लाग्छ।
हजुर, हामी अहिले गएको कहाँको हो?
जाउँ जाउँ, हामी माथि टप गएको नि।
ओ माथि शिवपुरी चुचुरी।
ल हाम्रो टोलीहरू सबै आइपुग्यो होइन। फेरि हामी चाहिँ अब यो बाटोलाई छोडेर फेरि ओह्रालै झर्ने निर्णय गऱ्यौँ।
1850।
ल लाग्यो होइन त। ल अब त 20 मिनट अरे यहाँबाट। कति त लानुपर्छ नि, आधी घन्टा त लाग्छ होला। ओह्रालो सक्यो कि भन्नु छैन, सक्यो कि भन्नु छैन। तेर्सो आयो, अब त खुसी भएको त फेरि ओह्रालै झाऱ्यो भन्छ होला।
तिर्सै तिर्सै जाँदा पनि पुगिन्छ मजाले होइन। तर अब मोरालै झारिदिन्न आज, फल्याक्कै पारिदिनु पऱ्यो गलाएर क्या, स्यालाक्कै भएर भरे होइन। एक चुस्की स्वाट्टै हानेर भक्लक्कै हान्दाखेरि त एकैचोटि भोलि बेलुका मात्रै उठिन्छ। हेर्नु, आऊ है आऊ, आऊ है आऊ, तानौ है तानौ, आउन आँट। अब लगभग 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 अब चाहिँ हामी तलतिरै आइसक्यौँ। म अनि ए छ नि बहिनी पूर्णिमा चाहिँ, अरू तिनजना चाहिँ माथि नै छन् है। यो ठाउँ त अस्ति पनि आएकै हो हामी होइन, यो ठाउँबाट गएकै हो। त्यही भएर चाहिँ हेर्नु त कस्तो राम्रो छ है, कति सुन्दर छ यो ठाउँ, यति सुन्दर। अब त्यहाँ भित्र जानु चाहिँ प्रवेश निषेध छ र मात्रै, नभए म त्यहाँ भित्र गएर होइन खोलामा यस्तो नुहाउँथेँ भन्ने मैले सोचेको थिएँ। त्यो चाहिँ अब पुरा हुँदैन भन्ने मलाई लाग्छ। दामी छ क्या। आहा, कति मिठो खोलाको साउन्ड, खोलाको आवाज, आहा। अनि त्यसमाथि यो नजारा हेर्नु त, कति सुन्दर छ। सुन्दर छ नि त, कस्तो दामी देखेको हेर्नु न। तिनीहरू बसिरहेको जस्तो क्या, कस्तो मिठो खोलाको सुसेली। आहा, कस्तो दामी सुनेको छ क्या है, तिनीहरू बसिरहेको जस्तो। अब हामी चाहिँ यहाँ चाहिँ दाजु बहिनी चाहिँ एकछिन फोटो सेसन गर्छौँ, रिल्सहरू एक दुईवटा बनाउनु पऱ्यो होइन। अनि त्यहाँबाट चाहिँ हामी उनीहरू आएपछि यहाँबाट लाग्छौँ। मात्र यहाँबाट चाहिँ गेट निस्किनु मात्र 2-3 मिनट हो, 4 मिनट हो त्यस्तै। त्यहाँबाट चाहिँ हामी सरासर खाजासाजा खाएर घरतिर लाग्छौँ होइन। अब तपाईँहरूलाई बिदा चाहिँ मैले यहीँबाट माग्छु। यदि तपाईँहरूलाई आजको भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ जोडिनु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिदिनु होला भन्ने फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बाई भन्न चाहन्छु। Bye bye, take care, see you on next vlog.